नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल श्रावण महिनाको मासिक राशिफलबारे चर्चा गर्दैछु। यस भिडियोमा पहिलो राशि मेष राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। सूर्य मेष राशिबाट चौथो स्थान अथवा कर्कट राशिमा हुनेछन् साउन महिनामा। त्यसैले यो महिना चुनौतीपूर्ण रहने देखिएको छ। परिवार र कामका बीचमा सन्तुलन कायम गर्न समस्या पर्नेछ। मानसिक दबावले बेचैनी हुन सक्छ, जसले तपाईको निद्रामा समस्या ल्याउनेछ। परिवारमा अनावश्यक विवाद पनि आउन सक्ने देखिएको छ। साउन महिनामा तपाईँ र आमाको स्वास्थ्यमा समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। आत्मविश्वासमा कमी आउन सक्नेछ। प्रेम सम्बन्धमा पनि आपसी वाद विवादबाट बच्नुपर्ने देखिएको छ। साउन महिना घमण्ड र जिद्दीपना बढ्ने भएकाले प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाउनुहुनेछ। शनिका कारण आत्मबल र जीवन शक्तिमा कमी भएको अनुभूति हुनेछ भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। व्यर्थको काममा आफ्नो ऊर्जा नाश हुनेछ। परिवारको अवस्थाले तपाईको मन अशान्त रहनेछ। आफ्नो अधिकार प्राप्तिका लागि खुबै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। घरमा आमा हुनुहुन्छ भने उहाँको स्वभावमा कडापन देखिने र परिवारका अन्य सदस्य र केटाकेटीसँग विवाद हुने वातावरण पनि साउन महिनामा बन्नेछ। यस अवधिमा अर्थात् साउन महिनामा विद्यार्थी तथा किशोर अवस्थाका व्यक्तिमा आत्मविश्वासको कमी हुनेछ। त्यसैले उनीहरू लक्ष्यप्रति भ्रमित बन्न सक्छन्। घरेलु समस्याले सताउने महिना हुनेछ। मित्रले धोका दिनेछन्। यस महिनामा विश्वास गरेका व्यक्तिहरूले धोका दिँदा बदनाम पनि हुन सक्नेछ। समयमा नै निर्णय नहुँदा आफ्नो काममा अरूले अधिकार जमाउन सक्ने देखिएको छ। शैक्षिक क्षेत्रमा घरेलु कारणले बाधा पुर्याउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। तर सम्पत्ति किन्न चाहनेहरूका लागि साउन महिना निकै शुभ र राम्रो अवसर हुनेछ। अन्य क्षेत्र सामान्य रहन सक्छ। सङ्घर्ष गरेरै काम सम्पादन गर्नुपर्ने देखिएको छ। अवसर खोज्दा व्यवधान आए पनि मेहनतले सफलता दिलाउनेछ। अरूको भर पर्दा काम रोकिन सक्ने भएकाले तपाईँ आफै जुट्नुपर्ने देखिएको छ। कतिपय काममा मर्यादा र नियम मिचेर अघि बढ्नुपर्ने हुन सक्छ। विद्यार्थीलाई महिनाको उत्तरार्ध बढी फलदायी रहनेछ। विदेश जाने अवसर मिल्न सक्नेछ। साउन महिनाको 17 गते लाभदायक यात्राको सम्भावना पनि रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। तपाईको चलाखीपूर्ण बोलीले सङ्कल्प सिद्ध हुनेछ। परिश्रम अनुसार उपलब्धि राम्रै पाइनेछ। आर्थिक पक्ष मजबुत देखिनेछ। व्यवसाय अथवा नोकरीको सन्दर्भमा वैदेशिक परियोजनाको काममा पनि घर बाहिर जानुपर्ने परिस्थिति साउन महिनामा रहनेछ। साथै यो महिनामा विद्या, बुद्धि र विवेकको प्रयोग गरी सुख सुविधा बढाउन ध्यान दिनुहोला। तपाईँ विवाहित हुनुहुन्छ भने पति अथवा पत्नीले बढुवा र प्रशंसा पाउने समय पनि रहनेछ। बुध ग्रहको प्रभावले नयाँ नयाँ व्यक्तिसँग सम्पर्क हुनाले भाग्य बढ्ने ग्रह गोचर रहेको छ। शुक्रको प्रभावले भाग्यमा वृद्धि हुनेछ। मनले इच्छाएको काम पूर्ण गर्न सक्नुहुनेछ। छोराछोरीको उन्नति, प्रगति र व्यक्तित्व विकासका निमित्त खर्च बढ्ने ग्रहयोग रहेको छ। साउन महिनामा भाग्यभावमा सामान्य कमजोरी देखिए पनि पेसागत रूपमा विद्यार्थी, व्यापारी, उद्यमी, गृहिणी तथा कर्मचारी सबैले आफ्नो क्षेत्रमा खटे अनुसारको परिणाम पाउने देखिएको छ। विद्यार्थीले आफ्नो क्षमताको प्रदर्शन गर्दै सरकारी अथवा गैर सरकारी सेवामा नोकरी प्रवेश गर्ने तत्परता देखाउनेछन् भने सफलता समेत हासिल गर्न सक्नेछन्। व्यापारीको दैनिक आम्दानीमा वृद्धि हुनेछ। घरायसी सुख र पारस्परिक काममा केही धनराशि खर्च हुनेछ। गृहिणीले भ्रमण पर्यटनमा जाने तथा नयाँ नयाँ वस्त्र र आभूषण जोड्ने समय रहेको छ। कर्मचारीले बढुवा अथवा प्रशंसा प्राप्त गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। त्यसैगरी वैदेशिक कार्यमा र व्यवसायमा घर बाहिर बसेर गरेको निर्णय बढी प्रभावकारी हुनेछ। नोकरी तथा राजनीतिमा प्रतिस्पर्धाले मात्र सफलता मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। भाग्य बलियो बन्नेछ। धन लाभ पनि राम्रै हुनेछ। साउन महिनाभरि संयमता अपनाउन आवश्यक रहेको छ। प्रेम गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। नयाँ कामको सुरुवात हुनेछ। सफलताका लागि गोपनीयतामा निकै राम्रो ध्यान दिन आवश्यक छ। साउन महिनाका लागि शुभ अङ्क 1 र 2, शुभ रङ हल्का पहेँलो अथवा रातो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा जानु अघि महाकालीको ध्यान गरी कार्य आरम्भ गर्दा शुभफल प्राप्त हुनेछ। राशि स्वामी निज गृहमा रहेकाले तपाईँले आठमुखी रुद्राक्ष मन्त्र सिद्ध गरी धारण गरेमा अथवा मुगा रत्न धारण गरेमा निकै राम्रो हुनेछ। त हरेक काम गर्दा भगवान सिद्धि गणेश अथवा हनुमानजीको उपासना गर्ने बानी बसालेमा समेत शुभ फल प्राप्त हुनेछ। सामान्यतया श्रावण महिनाको 6, 7, 8, 16, 17, 24 र 25 गते चन्द्रमा तपाईँका लागि प्रतिकूल अवस्थामा रहने भएकाले यी दिनमा तपाईँ निकै सचेत हुनुहोला, सतर्क हुनुहोला। साउन महिना तपाईँका लागि 60% फलदायी रहने देखिएको छ। यस भिडियोमा दोस्रो राशि वृष राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। वृष राशिका जातकका लागि 2083 सालको श्रावण महिना समग्रमा शुभ, प्रगतिशील र उपलब्धिमूलक रहने देखिएको छ। यस अवधिभर सूर्य तेस्रो भावमा रहने भएकाले साहस, आत्मविश्वास, पराक्रम र कार्यक्षमतामा उल्लेखनीय वृद्धि हुनेछ। रोकिएका कामहरू अघि बढ्नेछन् भने नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो रहेको छ। आफ्नो प्रयास र लगनशीलताले भविष्यका लागि मजबुत आधार तयार गर्न सकिने महिना हुनेछ। व्यवसाय, जागिर अथवा पेसागत क्षेत्रमा सकारात्मक परिवर्तन आउने सङ्केत रहेको छ। एकभन्दा बढी अवसर प्राप्त हुन सक्छन्, जसले आर्थिक अवस्था मजबुत बनाउनेछ। व्यावसायिक उन्नतिमा सहयोग पुर्याउनेछ। आफ्नो मेहनत अनुसार उचित प्रतिफल प्राप्त हुनेछ। प्रतिष्ठित तथा प्रभावशाली व्यक्तिहरूको साथ र सहयोग मिल्नाले नयाँ योजना सफलतापूर्वक कार्यान्वयन गर्न सक्नुहुनेछ। यसैगरी शुक्र ग्रहको शुभ प्रभावले लामो समयदेखि मनमा रहेका इच्छा, लक्ष्य र आकांक्षाहरू पूरा हुने सम्भावना साउन महिनामा रहनेछ। आकस्मिक धनलाभको योग पनि रहेको छ। आर्थिक अवस्था क्रमशः सुदृढ बन्दै जानेछ। उद्योग, व्यापार तथा लगानीका क्षेत्रमा राम्रो प्रगति हुनेछ। व्यापारीका लागि सही स्थानमा लगानी गर्ने तथा भविष्य सुरक्षित गर्ने अवसर पनि प्राप्त हुनेछ। विद्यार्थीका लागि श्रावण महिना उत्साहजनक रहनेछ। अध्ययनमा राम्रो उपलब्धि हासिल हुनेछ। प्रतिस्पर्धात्मक परीक्षा, उच्च शिक्षा अथवा वैदेशिक अध्ययनका लागि प्रयासरत विद्यार्थीले सकारात्मक समाचार प्राप्त गर्न सक्नेछन्। यद्यपि महिनाको उत्तरार्धमा राहु र केतुको प्रभावका कारण केही विद्यार्थीमा लक्ष्यप्रति अन्यल, अत्याधिक महत्वाकांक्षा बढ्नेछ भने प्रेम सम्बन्धतर्फ आकर्षण बढ्न सक्ने भएकाले पढाइमा विशेष ध्यान दिन आवश्यक रहेको छ। यसैगरी गृहिणीका लागि आम्दानीमा नयाँ स्रोत खोल्ने, घर परिवारमा सुख सुविधा बढ्ने तथा नयाँ जग्गा जमिन अथवा सम्पत्ति जोड्ने सम्भावना हुनेछ। जीवनसाथीको कार्यक्षेत्रमा प्रगति अथवा सम्मान प्राप्त हुन सक्नेछ। कर्मचारीले आफूले चाहेको जिम्मेवारी प्राप्त गर्नुका साथै बढुवा अथवा नयाँ अवसरको लाभ लिन सक्नेछन्। महिनाको उत्तरार्ध विशेष रूपमा घरायसी सुख, अचल सम्पत्ति, सवारी साधन तथा पारिवारिक सुविधामा वृद्धि हुने समय रहनेछ। नयाँ घर, जग्गा अथवा सवारी खरिद गर्ने योजना सफल हुनेछ। वैदेशिक कार्य, व्यापार अथवा बाहिरी सम्बन्धबाट पनि लाभ मिल्ने सम्भावना रहेको छ। यद्यपि श्रावण महिनामा सबै पक्ष अनुकूल रहने छैन। अत्याधिक कामको चापका कारण शारीरिक थकान र स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। यात्राका क्रममा केही असहज परिस्थिति आउन सक्नेछ, त्यसैले सावधानी अपनाउन आवश्यक छ। शनिको प्रभावले खर्च बढ्ने तथा अनावश्यक आर्थिक भार थपिने सम्भावना पनि साउन महिनामा हुनेछ। गोप्य कारोबार, जोखिमपूर्ण लगानी र हतारमा गरिएका निर्णयले आर्थिक नोक्सानी गराउन सक्छ। साथीभाइ वा निकटका व्यक्तिसँग सामान्य असमझदारी उत्पन्न हुन सक्नेछ। आफ्ना जिद्दी स्वभाव र हटका कारण सम्बन्धमा दूरी आउन सक्ने भएकाले संवादमा संयम अपनाउन आवश्यक रहेको छ। बोल्दा निकै विचार पुर्याउनुहोला, किनकि तपाईँका कमजोरीको फाइदा उठाउने व्यक्तिहरू सक्रिय हुन सक्नेछन्। श्रावण महिनाको उत्तरार्धमा मानसिक तनाव केही बढ्न सक्छ। नजिकका व्यक्तिबाट अपेक्षित सहयोग नपाउँदा निराशा महसुस हुन सक्ने देखिएको छ। विशेष गरी श्रावण महिनाको 22 गते सामाजिक, राजनीतिक अथवा सार्वजनिक कार्यमा केही अवरोध आउन सक्ने देखिएको छ। व्यवसायमा सामान्य नोक्सानी अथवा महत्त्वपूर्ण अवसर गुम्ने सम्भावना भएकाले हरेक निर्णय सोचविचार गरेर लिनु उचित हुनेछ। घरेलु विवाद र पारिवारिक तनावले काममा असर पर्न सक्ने भएकाले आवश्यक परे केही समय घर बाहिर बसेर महत्त्वपूर्ण काम सम्पन्न गर्नु लाभदायक हुनेछ। स्वास्थ्यतर्फ समग्रमा राम्रो रहनेछ, तर अत्याधिक परिश्रम र मानसिक तनाव र अनियमित जीवनशैलीका कारण थकान, अनिद्राको समस्या अथवा सानातिना स्वास्थ्य समस्या देखिन सक्नेछ। नियमित आराम र सन्तुलित आहारमा ध्यान दिन निकै लाभदायक हुनेछ। आर्थिक अवस्था भने निकै सकारात्मक रहनेछ। आम्दानीका नयाँ स्रोत खोल्नेछ। लगानीबाट लाभ प्राप्त हुनेछ। आकस्मिक धन लाभको सम्भावना बलियो रहेको छ, तर अनावश्यक खर्च नियन्त्रण गर्न आवश्यक रहेको छ। श्रावण महिनामा प्रेम तथा दाम्पत्य जीवनमा सामान्य उतार चढाव देखिनेछ। आपसी विश्वास र समझदारी कायम राख्न सकियो भने सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना पनि रहेको छ। श्रावण महिनामा शुभ पक्ष, व्यवसाय, जागिर र पेसागत क्षेत्रमा उल्लेखनीय प्रगति हुनेछ। नयाँ अवसर र आकस्मिक धनलाभको सम्भावना रहनेछ। अध्ययन, प्रतिस्पर्धा तथा वैदेशिक कार्यमा सफलता मिल्नेछ। सम्पत्ति, सवारी साधन तथा घरायसी सुख सुविधामा वृद्धि हुनेछ। प्रतिष्ठा, मान सम्मान र सामाजिक प्रभाव बढ्ने देखिन्छ। श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेको छ। अत्यधिक परिश्रमका कारण स्वास्थ्यमा असर पर्न नदिनुहोला। खर्च र जोखिमपूर्ण लगानीमा नियन्त्रण गर्नुहोला। साथीभाइ अथवा नजिकका व्यक्तिसँग अनावश्यक विवाद हुन नदिनुहोला। महत्वाकांक्षा र भ्रममा परेर गलत निर्णय नलिनुहोला। बोल्दा संयमता अपनाउनुहोला र गोपनीय विषय सुरक्षित राख्न आवश्यक छ। श्रावण महिनामा शुभ अङ्क 2 र 7 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कुनै शुभ कार्य अथवा यात्रामा निस्कनु अघि भगवान महादेवको आराधना गर्नु निकै राम्रो हुनेछ। शनि ग्रहको बीज मन्त्रको नियमित जप गर्नु पनि लाभदायक हुनेछ। आफ्नो जन्मकुण्डली अनुसार नीलम, निली अथवा जामुनिया रत्न धारण गर्न सक्नुहुनेछ। श्रावण महिनामा अशुभ चन्द्रमा रहने दिन पनि रहेका छन्, जसमा 8, 9, 10, 17, 18, 19, 26, 27 र 28 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सावधानी हुन आवश्यक छ। सतर्क भएर काम गर्न आवश्यक छ। समग्रमा साउन महिना वृष राशिका लागि अवसर, उन्नति र उपलब्धिको महिना रहनेछ। मेहनत, धैर्यता र विवेकका साथमा अघि बढ्न सक्नुभयो भने आर्थिक, सामाजिक र पेसागत क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा श्रावण महिना करिब 70% शुभ फलदायी रहने देखिएको छ। यस भिडियोमा तेस्रो राशि मिथुन राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा पूर्ण रूपमा लागू गर्नुहोला। लागौँ विषयवस्तुतर्फ। मिथुन राशिका जातकका लागि 2083 सालको साउन महिना मिश्रित तर उपलब्धिमूलक रहने देखिएको छ। यस महिनाभर सूर्य दोस्रो भावमा रहने भएकाले आर्थिक योजना, पारिवारिक सम्बन्ध, बोलीको प्रभाव र पेसागत जिम्मेवारीमा विशेष प्रभाव पर्नेछ। कार्यस्थलमा ऊर्जा, उत्साह र नेतृत्व क्षमता बढ्नेछ। पदोन्नति, तलब वृद्धि अथवा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना देखिएको छ। आफ्नो अनुभव र ज्ञानलाई व्यवहारमा उतार्न सक्नुभयो भने उल्लेखनीय सफलता हासिल गर्न सक्नुहुनेछ श्रावण महिनामा। यस महिनामा दीर्घकालीन लक्ष्यका लागि बचत र लगानी गर्ने सोच बलियो बन्नेछ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ भने मेहनत अनुसार उपलब्धि पनि प्राप्त हुनेछ। विद्यार्थीले अध्ययनमा राम्रो नतिजा हासिल गर्न सक्नेछन्। परीक्षाको परिणाम पर्खिरहेका विद्यार्थीले पनि आफ्नो मेहनत अनुसार सकारात्मक समाचार प्राप्त गर्न सक्नेछन्। प्रेम र मित्रताको सम्बन्ध अझ सुदृढ बन्ने सङ्केत पनि श्रावण महिनामा देखिएको छ। यसैगरी नोकरी तथा पेसागत क्षेत्रमा समग्र परिणाम सन्तोषजनक रहनेछ। व्यापारीको आम्दानी स्थिर रहनेछ। यद्यपि बजारमा सामान्य मन्दीको प्रभाव महसुस हुन सक्ने देखिएको छ। गृहिणीले दैनिक जिम्मेवारीलाई व्यवस्थित रूपमा पूरा गर्दै पारिवारिक वातावरण सन्तुलित राख्न सफल हुनेछन्। कला, साहित्य, गायक र वक्तित्वसँग सम्बन्धित व्यक्तिहरूको प्रभाव र लोकप्रियता अझ बढ्ने सम्भावना रहनेछ। यद्यपि आर्थिक पक्षमा सावधानी अपनाउन आवश्यक रहेको छ। श्रावण महिनामा धन सञ्चय गर्ने इच्छा बलियो भए पनि अपेक्षा अनुसार लाभ नहुन सक्छ। अत्याधिक महत्वाकांक्षा राख्दा निराशा हात लाग्न सक्ने देखिएको छ। तपाईँ सतर्क हुनुहोला। घर परिवारमा सामान्य विवाद, असमझदारी र भावनात्मक तनाव बढ्न सक्ने भएकाले धैर्यता र समझदारीका साथ अघि बढ्नु उचित हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा पनि सानो विषयलाई ठूलो विवाद बन्न नदिन संवादमा तपाईँले विशेष ध्यान दिन आवश्यक छ। स्वास्थ्यतर्फ लागौँ। स्वास्थ्यतर्फ आँखा, मुख तथा घाँटी सम्बन्धी समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। बोलीमा संयम अपनाउन अत्यन्त आवश्यक छ, किनकि हतारमा बोलेका शब्दले सम्बन्ध बिगार्न सक्ने देखिएको छ। मनले सोचेको उपलब्धि प्राप्त गर्न सामान्यभन्दा बढी मेहनत गर्नुपर्ने अवस्था रहनेछ। यस समयमा अथवा साउन महिनामा पेसा अथवा व्यवसाय परिवर्तन गर्ने निर्णय हतारमा नगर्नु नै राम्रो हुनेछ। घर जग्गा खरिद बिक्री अथवा दीर्घकालीन सम्पत्ति सम्बन्धी निर्णय केही समयका लागि स्थगित गर्नु नै निकै राम्रो हुनेछ। श्रावण महिनामा कर्मचारी, सामाजिक अभियन्ता, राजनीतिज्ञ तथा सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन सक्छ। राशि स्वामी बुध ग्रह वक्र अवस्थामा रहेकाले सानो लापरवाहीले पनि ठूलो समस्या निम्त्याउन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। कुनै पनि निर्णय भावनामा बहकिएर होइन, गहिरो सोच विचार गरेर लिनु बुद्धिमानी हुनेछ। झुट्टा प्रतिष्ठा, अहंकार अथवा हठी स्वभावले आफैलाई अप्ठ्यारोमा पार्न सक्ने देखिन्छ। पूर्वजको सम्पत्ति अथवा पारिवारिक सम्पत्तिका विषयमा विवाद उत्पन्न हुन सक्ने सम्भावना बलियो रहेको छ। श्रावण महिनामा व्यवसायमा ठूलो लाभ नभए पनि नियमित आम्दानी भने कायम नै रहनेछ। साझेदारीमा काम गर्दा पारदर्शिता अपनाउन आवश्यक छ। सम्बन्धलाई दीर्घकालीन बनाउन जीवनसाथी अथवा प्रेमी प्रेमिकाको भावनालाई सम्मान गर्नु नै सफलता प्राप्त गर्ने मुख्य आधार बन्नेछ। स्वास्थ्यतर्फ आँखा, मुख, घाँटी तथा मानसिक तनावप्रति विशेष ध्यान दिनुहोला। नियमित आराम, सन्तुलित आहार र सकारात्मक सोचले स्वास्थ्यलाई सन्तुलित राख्न मद्दत गर्नेछ। आर्थिक अवस्था सामान्य रहनेछ। बचत गर्ने अवसर भए पनि ठूलो आर्थिक लाभको अपेक्षा नगर्नुहोला। दीर्घकालीन लगानी सोच विचार गरेर मात्रै गर्नुहोला। प्रेम तथा दाम्पत्य जीवनमा समझदारी, सम्मान र धैर्यताको आवश्यक रहनेछ। सानो विवादलाई समयमै समाधान गर्न सक्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। श्रावण महिनामा शुभ पक्ष, पदोन्नति अथवा तलब वृद्धि हुने सम्भावना रहनेछ। अध्ययन, परीक्षा तथा बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। नेतृत्व क्षमता र कार्यकुशलतामा वृद्धि हुनेछ।
प्रेम र मित्रताको सम्बन्ध सुदृढ बन्नेछ। कला साहित्य र बोलीको प्रभाव बढ्नेछ। कला साहित्य तथा बोलीको प्रभाव बढ्नेछ। अब श्रावण महिनामा सावधानी अपनाउनु पर्ने विषय पनि रहेका छन्। यी विषयबारे चर्चा गरौँ। बोलीमा संयमता अपनाउनुहोला। पारिवारिक विवादलाई बढ्न नदिनुहोला। पेसा, व्यवसाय अथवा सम्पत्ति सम्बन्धी ठूलो निर्णय हतारमा नगर्दा राम्रो हुनेछ। अत्यधिक महत्वाकांक्षा र झुट्टा प्रतिष्ठाबाट टाढा रहनुहोला। आँखा, मुख तथा स्वास्थ्यप्रति विशेष ध्यान दिन आवश्यक छ। अब श्रावण महिनामा शुभ अङ्क 3 र 8 रहेको छ भने शुभ रङ हरियो र सेतो रहेको छ। श्रावण महिनामा कुनै कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने त्यसअघि विघ्नहर्ता गणेश भगवानको पूजा आराधना गर्नु शुभ हुनेछ। दुर्गा सप्तशती, चण्डीपाठ, श्रवण अथवा पाठ गर्नु तथा कुनै कन्यालाई रातो वस्त्र दान गर्नु निकै लाभदायक हुनेछ। श्रावण महिनामा आचरणमा शुद्धता, सत्यवादिता र विनम्रतालाई विशेष महत्त्व दिनुहोला। श्रावण महिनामा अशुभ चन्द्रमा रहने मितिहरूमा 1, 2, 3, 11, 12, 19, 20, 21, 28, 29 र 30 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सावधान हुनुहोला, सचेत हुनुहोला। जे काम गर्दा पनि सतर्क भएर गर्नुहोला। समग्रमा साउन महिना मिथुन राशिका लागि मेहनत, संयम र विवेकको परीक्षा लिने समय हुनेछ। धैर्यपूर्वक अघि बढ्न सक्नुभयो भने करियर, शिक्षा, सम्बन्ध र आर्थिक क्षेत्रमा सन्तोषजनक उपलब्धि हासिल हुनेछ। समग्रमा श्रावण महिना करिब 65% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
यस भिडियोमा चौथो राशि कर्कट राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। कर्कट राशिका लागि 2083 सालको साउन महिना अवसर, उपलब्धि र आत्मविश्वास वृद्धि गर्ने समय रहनेछ। यस महिनामा सूर्य आफ्नै राशिमा रहने भएकाले नेतृत्व क्षमता, व्यक्तित्व, आत्मबल र निर्णय गर्ने क्षमता उल्लेखनीय रूपमा बढ्नेछ। तपाईँको दृढ इच्छा शक्ति र मेहनतले पेसागत जीवनमा सफलता दिलाउनेछ। न्यायप्रिय स्वभाव र सकारात्मक सोचका कारण समाज तथा कार्यक्षेत्रमा सम्मान र प्रतिष्ठा बढ्ने सङ्केत पनि रहेको छ। विद्यार्थीका लागि साउन महिना निकै उत्साहजनक रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ र सही लक्ष्य निर्धारण गर्न सजिलो हुनेछ। प्रतिस्पर्धात्मक परीक्षा, उच्च शिक्षा अथवा नयाँ शैक्षिक अवसरका लागि प्रयास गर्नेहरूले राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। प्रेम सम्बन्ध सुरु गर्न चाहनेका लागि पनि समय अनुकूल रहनेछ साउन महिना। राजनीतिमा सक्रिय व्यक्तिहरूले पद, प्रतिष्ठा अथवा प्रभाव विस्तार गर्ने अवसर पाउनेछन्। धन सञ्चय, दीर्घकालीन लगानी तथा आर्थिक योजना बनाउन साउन महिना निकै राम्रो रहनेछ। वैदेशिक कार्य, व्यापार अथवा विदेशसँग सम्बन्धित योजनामा अरूको सहयोग प्राप्त हुनेछ। मेहनत अनुसार राम्रो आम्दानी हुने सम्भावना पनि रहेको छ। अधुरा काम पुरा हुने, नयाँ काम सुरु हुने तथा व्यापार विस्तार गर्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। धार्मिक यात्रा, सामाजिक भेटघाट तथा प्रतिष्ठित व्यक्तिसँग सम्बन्ध विस्तार गर्ने योग पनि बनेको छ। व्यापारीले कारोबार विस्तार गर्न सफल हुनेछन् भने कर्मचारीले आफ्नो क्षमता प्रदर्शन गर्दै प्रशंसा, जिम्मेवारी वृद्धि अथवा बढुवाको अवसर प्राप्त गर्न सक्नेछन्। जीवनसाथीको कार्यक्षेत्रमा सम्मान र प्रगति हुने सङ्केत पनि रहेको छ। पुराना आर्थिक लेनदेन मिल्नेछ। चल अचल सम्पत्ति जोड्ने तथा परिवारको आर्थिक अवस्था मजबुत बनाउने समय पनि साउन महिना रहनेछ। सन्तानले पनि शिक्षा अथवा पेसागत क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। यद्यपि साउन महिनाभर सबै कुरा सहज मात्र भने हुने छैन। परिवारमा अहंकार बढ्नेछ। जिद्दीपन र बोलीको असावधानीका कारण अनावश्यक विवाद पनि उत्पन्न हुन सक्छ। त्यसैले कुनै पनि विषयमा प्रतिक्रिया दिनु अघि राम्रोसँग सोच्नु निकै बुद्धिमानी हुनेछ। जटिल अथवा जोखिमपूर्ण काममा हतार नगर्नुहोला। महिनाको उत्तरार्धमा अहिले छुटेका अवसर पुनः प्राप्त हुने सम्भावना पनि रहेको छ। श्रावण महिनाको उत्तरार्धमा पहिले छुटेका अवसर पुनः प्राप्त हुने सम्भावना रहे पनि धैर्यता निकै आवश्यक हुनेछ। बलभन्दा बुद्धि, संयम र रणनीतिक सोचले सफलता दिलाउने देखिएको छ। यता बृहस्पति र शनि ग्रहको प्रतिकूल प्रभावका कारण आफन्तबाट अपेक्षित सहयोग नपाउँदा तपाईँको मन खिन्न हुन सक्छ। निर्णय लिन अन्यल उत्पन्न हुन सक्ने भएकाले अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र महत्त्वपूर्ण निर्णय गर्नु उचित हुनेछ। जागिर अथवा व्यवसायमा सामान्य उतार चढाव देखिन सक्छ। धैर्यताका साथ अघि बढ्न सक्नुभयो भने परिस्थितिमा सुधार आउनेछ। तपाईँका केही निर्णय परिवारका सदस्य र कुटुम्बलाई मन नपर्न सक्छ, त्यसैले पारिवारिक समन्वयमा विशेष ध्यान दिनुहोला। साउन महिनाभर जीवनसाथीको स्वास्थ्यप्रति सचेत रहनु आवश्यक छ। धनमाल हराउने, चोरी हुने र बहुमूल्य वस्तु गुम्ने सम्भावना पनि रहेकाले आर्थिक तथा व्यक्तिगत सुरक्षामा निकै ध्यान दिनुहोला, लापरवाही नगर्नुहोला। यता स्वास्थ्यतर्फ समग्र अवस्था सामान्य रहनेछ, तर मानसिक तनाव, निर्णयको दबाव तथा जीवनसाथीको स्वास्थ्यले चिन्ता बढाउन सक्छ। नियमित आराम र सकारात्मक सोचले लाभ दिलाउने देखिएको छ।
यसैगरी साउन महिनामा आर्थिक अवस्था मजबुत रहनेछ, राम्रो रहनेछ। धन सञ्चय, लगानी तथा पुराना आर्थिक विषयमा समाधान हुने सम्भावना पनि रहेको छ। तर बहुमूल्य वस्तु र नगदको सुरक्षामा विशेष ध्यान दिनुहोला। यथा प्रेम तथा दाम्पत्य जीवनमा सम्बन्ध सुदृढ बन्ने अवसर भए पनि अहंकार र असमझदारीले विवाद निम्त्याउन सक्छ। आपसी सम्मान र संवादलाई प्राथमिकता दिन आवश्यक छ। साउन महिनामा शुभ पक्ष, नेतृत्व क्षमता र व्यक्तित्वमा वृद्धि हुनेछ। व्यापार, जागिर तथा राजनीतिमा सफलता मिल्नेछ। धन सञ्चय गर्ने अवसर मिल्नेछ। दीर्घकालीन लगानी र सम्पत्ति प्राप्तिको योग पनि रहनेछ। वैदेशिक कार्य र धार्मिक यात्रामा लाभ मिल्नेछ। जीवनसाथी र सन्तानको प्रगति तथा परिवारमा शुभ समाचार प्राप्त हुनेछ। साउन महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। बोल्दा निकै संयमता अपनाउनुहोला। परिवारमा अहंकार र जिदीपनबाट टाढा रहनुहोला। महत्त्वपूर्ण निर्णय हतारमा नगर्नुहोला। जीवनसाथीको स्वास्थ्यप्रति ध्यान दिनुहोला। धनमाल, कागजात र बहुमूल्य वस्तुको सुरक्षामा विशेष ध्यान दिनुहोला। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि सूर्यदेवको आराधना गर्नु निकै राम्रो हुनेछ। प्रत्येक बिहिबारका दिनमा गाईलाई पाकेको फल खुवाउनु भएमा निकै राम्रो हुनेछ। नित्य पूजा पश्चात पहेँलो केसरी अथवा अष्टगन्धको टीका लगाउँदा तथा इष्टदेवताको नियमित आराधना गर्दा निकै राम्रो हुनेछ। साउन महिनामा अशुभ चन्द्रमा रहने मितिहरूमा 3, 4, 5, 13, 14, 15, 21, 22, 23 र 31 गते रहेका छन्। यी दिनमा तपाईँ विशेष सावधान हुन आवश्यक छ। सतर्क भएर काम गर्नुपर्नेछ। जे काम गर्दा पनि सतर्क हुन आवश्यक छ, सावधानी हुन आवश्यक छ। समग्रमा साउन महिना कर्कट राशिका लागि प्रगति, सम्मान र अवसरको महिना भए पनि धैर्यता, संयमता र विवेकको परीक्षा रहेको छ। सही निर्णय, सकारात्मक सोच र निरन्तर मेहनतका साथ अघि बढ्न सक्नुभयो भने अधिकांश लक्ष्य हासिल गर्न सफल हुनुहुनेछ। समग्रमा साउन महिना करिब 60% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस भिडियोमा पाँचौं राशि सिंह राशिको चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। सिंह राशिका व्यक्तिका लागि 2083 सालको श्रावण महिना मिश्रित फलदायी रहने देखिएको छ। श्रावण महिनामा सूर्य द्वादश भावमा रहने भएकाले सफलता प्राप्त गर्न सामान्यभन्दा बढी मेहनत गर्नुपर्ने आवश्यकता रहनेछ। यद्यपि विदेश, बहुराष्ट्रिय कम्पनी, निर्यात, आयात तथा अन्तर्राष्ट्रिय कारोबारसँग सम्बन्धित व्यक्तिहरूका लागि यो गोचर विशेष लाभदायक रहनेछ। लामो दूरीको पेसागत यात्रा हुने सम्भावना पनि रहेको छ, जसले भविष्यमा करियर र व्यवसाय विस्तारका लागि नयाँ अवसर प्रदान गर्नेछ। साथै कडा परिश्रम र लगनशीलताका कारण व्यापार तथा पेसागत क्षेत्रमा उल्लेखनीय प्रगति हुने देखिन्छ। लगानीबाट राम्रो प्रतिफल प्राप्त हुने सम्भावना पनि रहनेछ। नयाँ योजना, नयाँ काम तथा रचनात्मक प्रयासमा सफलता मिल्ने ग्रह गोचर रहेको छ। अध्ययन, अनुसन्धान तथा बौद्धिक क्षेत्रमा संलग्न विद्यार्थीले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। मेहनत अनुसार सम्मान, प्रतिष्ठा तथा आर्थिक लाभ प्राप्त हुने समय रहेको छ। नोकरी, प्रशासन, राजनीति तथा नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूका लागि पनि अवसरको महिना रहेको छ। आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पनि प्राप्त हुनेछ। श्रावण महिनामा आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी हुँदा मानसिक शान्ति र सकारात्मक ऊर्जा प्राप्त हुने देखिएको छ। दाजुभाइ तथा दिदीबहिनीको प्रगतिको समाचारले पनि तपाईँको मन प्रसन्न रहनेछ। श्रावण महिनाको उत्तरार्धमा प्रेम सम्बन्धमा सुधार आउनेछ तथा अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिएको छ। परिवार, कुल कुटुम्बबाट आवश्यक सहयोग प्राप्त हुने देखिएको छ। यद्यपि यस महिनामा अर्थात् श्रावण महिनामा खर्च नियन्त्रण गर्न आवश्यक रहेको छ। अनावश्यक खर्चले आर्थिक दबाव पनि सिर्जना गर्न सक्नेछ। प्रेम सम्बन्ध बलियो रहने सङ्केत भए पनि विवाहित जीवनमा सानो विषयले विवाद निम्त्याउन सक्छ। कानुनी विषय, सरकारी प्रक्रिया अथवा नियम विपरीत कार्यबाट टाढा रहनु बुद्धिमानी हुनेछ। कुनै पनि विवादास्पद अथवा जोखिमपूर्ण काममा संलग्न नहुँदा निकै राम्रो हुनेछ। सूर्य द्वादश भावमा रहेकाले श्रावण महिनाभर मानसिक तनाव, अनावश्यक दौडधुप तथा केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने देखिएको छ। सहयोग गर्ने नाममा तपाईँका कमी कमजोरीको फाइदा उठाउने व्यक्तिहरू पनि सक्रिय हुन सक्नेछन्। त्यसैले आफ्नो योजना र व्यक्तिगत विषय गोप्य राख्नु उपयुक्त हुनेछ। आवेग, क्रोध र हतारमा गरिएको निर्णयले पछुतो निम्त्याउन सक्छ। धैर्यता र विवेकका साथमा अघि बढ्नु नै सफलता प्राप्त गर्ने मुख्य उपाय हुनेछ। यता स्वास्थ्यतर्फ विशेष सावधानी अपनाउन आवश्यक छ। श्रावण महिनामा अत्यधिक कामको चाप, मानसिक तनाव अथवा अनियमित जीवनशैलीका कारण स्वास्थ्यमा समस्या देखिन सक्छ। एकपटक स्वास्थ्य जाँच गराउँदा राम्रो हुनेछ। पानीजन्य जोखिम, यात्रा तथा प्राकृतिक विपत्ति सम्बन्धी विषयमा पनि सजग रहन आवश्यक छ। कर्मचारी वर्गले स्वास्थ्यका कारण केही महत्त्वपूर्ण अवसर गुमाउन सक्ने भएकाले नियमित स्वास्थ्य परीक्षण तथा आराममा ध्यान दिन आवश्यक छ। श्रावण महिनामा तपाईँले अरूका लागि धेरै काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ, तर त्यसको उचित सम्मान र श्रेय नपाउने सम्भावना देखिन्छ।
विश्वास गरेका व्यक्तिबाट धोका, झुट्टा आरोप र गोपनीय विषय सार्वजनिक हुने जोखिम भएकाले व्यक्तिगत तथा आर्थिक विषयमा विशेष सावधानी अपनाउन आवश्यक हुनेछ। स्वास्थ्यतर्फ मानसिक तनाव, थकान र रक्तचाप, टाउको अथवा आँखा सम्बन्धी समस्याले पनि तपाईलाई सताउने देखिन्छ। नियमित व्यायाम, पर्याप्त आराम र सकारात्मक सोचले लाभ पुर्याउनेछ। आर्थिक अवस्था मेहनत अनुसार आम्दानी हुने भए पनि खर्चको मात्रा बढ्न सक्ने देखिन्छ। अनावश्यक खर्च नियन्त्रण गर्नु र दीर्घकालीन योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सम्भावना रहेको छ। विवाहित जीवनमा भने संवाद र आपसी समझदारी कायम राख्न सके सम्बन्ध अझै सुदृढ बन्नेछ। श्रावण महिनामा शुभ पक्ष, विदेश, बहुराष्ट्रिय कम्पनी तथा निर्यात आयात क्षेत्रमा सफलता मिल्नेछ। व्यापार, लगानी र करियरमा प्रगति हुनेछ। अध्ययन तथा बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुनेछ। सम्मान, प्रतिष्ठा तथा नयाँ अवसर प्राप्त हुनेछ। आध्यात्मिक तथा धार्मिक गतिविधिबाट मानसिक शान्ति मिल्नेछ। आध्यात्मिक तथा धार्मिक गतिविधिबाट मानसिक शान्ति मिल्नेछ। श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। कानुनी विवाद तथा जोखिमपूर्ण कामबाट टाढा रहँदा राम्रो हुनेछ। आवेग, क्रोध र अहंकारलाई नियन्त्रण गर्नुहोला। स्वास्थ्य र यात्रामा विशेष सावधानी अपनाउन आवश्यक छ। गोपनीय विषय सुरक्षित राख्नुहोला र विश्वास गर्दा विवेक अपनाउनुहोला। श्रावण महिनामा शुभ अङ्क 1 र 5 रहेको छ भने शुभ रङ सेतो र रातो रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि भगवान हनुमानको आराधना गर्नु निकै राम्रो हुनेछ, शुभ फलदायी हुनेछ। दैनिक सूर्यनारायणलाई अर्घ अर्पण गर्नु र विद्यालयमा अध्ययनरत बालबालिकालाई शैक्षिक सामग्री दान गर्नु विशेष फलदायी रहनेछ, जसले गर्दा सूर्य र मङ्गल ग्रहको शुभ प्रभाव बढाउन सहयोग गर्नेछ। श्रावण महिनामा अशुभ चन्द्रमा रहने दिनहरूमा 6, 7, 8, 15, 16, 17, 24 र 25 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सतर्क हुनुहोला। जुनसुकै काम गर्दा पनि सतर्क भएर अघि बढ्नुहोला। यात्रा गर्दा पनि सावधान हुनुहोला। समग्रमा श्रावण महिना सिंह राशिका लागि मेहनत, धैर्य र विवेकको परीक्षा लिने समय रहनेछ। खर्च, स्वास्थ्य र प्रेम सम्बन्धमा सावधानी अपनाउँदै निरन्तर प्रयास गर्नुभएमा करियर, व्यापार र सम्मानमा राम्रो उपलब्धि हासिल हुन सक्नेछ। श्रावण महिनामा करिब 50% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
यस भिडियोमा छैटौं राशि कन्या राशिको चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। कन्या राशि हुनेहरूका लागि 2083 सालको श्रावण महिना वर्षकै उत्कृष्ट महिना हुनेछ। यस अवधिमा सूर्य लाभ भाव अर्थात् 11औं स्थानमा रहने भएकाले आय, प्रतिष्ठा, सामाजिक सम्बन्ध तथा मनोकामना पूरा हुने सम्भावना रहेको छ। लामो समयदेखि देखेका सपना साकार हुनेछ। नयाँ अवसर प्राप्त हुने तथा आर्थिक उन्नति हुने सङ्केत पनि ग्रहले देखाइरहेको छ। श्रावण महिनामा पदोन्नति, सम्मान तथा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि रहेको छ। नोकरी, व्यवसाय, राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको प्रभाव बढ्दै जानेछ। मेहनत र लगनशीलताले सफलता दिलाउनेछ भने प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध विस्तार भएर भविष्यका लागि नयाँ ढोका खुल्नेछ। एउटा भन्दा बढी काम तथा परियोजनामा संलग्न हुने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। श्रावण महिनामा आर्थिक दृष्टिकोणले पनि निकै लाभदायक रहनेछ। आम्दानीका नयाँ स्रोत खुल्दै जानेछन्। दीर्घकालीन लगानीका लागि समय अनुकूल रहनेछ। शेयर बजार अथवा अन्य जोखिमयुक्त लगानीबाट पनि उचित प्रतिफल प्राप्त हुने सम्भावना देखिन्छ। तर निर्णय भने विवेकका साथ लिनुपर्ने आवश्यकता रहेको छ। आफन्त अथवा परिवारबाट आर्थिक सहयोग तथा लाभ प्राप्त हुन सक्छ। घर, जग्गा, सवारी साधन अथवा अन्य भौतिक सम्पत्ति जोड्ने अवसर पनि श्रावण महिनामा रहनेछ। विद्यार्थीका लागि श्रावण महिना विशेष उत्साहजनक रहनेछ। बृहस्पतिको शुभ प्रभावले अपेक्षाभन्दा राम्रो नतिजा प्राप्त हुने सम्भावना रहनेछ। छात्रवृत्ति, पुरस्कार, अनुसन्धान, प्रतिस्पर्धात्मक परीक्षा अथवा उच्च शिक्षा सम्बन्धी प्रयास सफल हुन सक्छन्। बौद्धिक क्षमता, बोलीको प्रभाव तथा सृजनात्मक सोच बढ्ने भएकाले अध्ययन र अनुसन्धानमा उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यसैगरी श्रावण महिनामा व्यापारी कारोबार विस्तार गर्न सफल हुनेछन्। कर्मचारीले पदोन्नति, प्रशंसा अथवा नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नेछन्। समाजसेवा, परोपकार तथा सेवामूलक कार्यमा सहभागी हुँदा प्रतिष्ठा र लोकप्रियता बढ्ने देखिएको छ। यात्राको अवसर मिल्नेछ र त्यसबाट पनि लाभ प्राप्त हुने सम्भावना रहनेछ। श्रावण महिना तपाईँका इच्छा, आकांक्षा र दीर्घकालीन योजनाहरूलाई मूर्त रूप दिने समय पनि रहेको छ। यद्यपि ग्रहयोग पूर्ण रूपमा चुनौतीरहित भने रहने छैन। शनिको प्रभावका कारण खर्च बढ्न सक्नेछ। अनावश्यक विवाद, प्रतिस्पर्धा अथवा शत्रु पक्षको सक्रियताले मानसिक तनाव बढाउन सक्नेछ। त्यसैले आफ्नो योजना, आर्थिक निर्णय तथा व्यक्तिगत विषय गोप्य राख्नु बुद्धिमानी हुनेछ। सानो सफलतामा अत्यधिक गर्व गर्नु र हतारमा ठूलो निर्णय लिनु उचित हुने छैन। श्रावण महिनामा प्रेम तथा दाम्पत्य जीवनमा अहंकारले सम्बन्धमा दूरी ल्याउन सक्छ।
जीवनसाथी अथवा प्रेमी प्रेमिकाको भावना बुझ्ने प्रयास गर्नुभएमा सम्बन्ध सुदृढ हुनेछ। घर परिवारमा सामान्य असमझदारी आउन सक्ने भए पनि धैर्यता र संवादले समस्या समाधान गर्न सक्नेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्दै जानेछ। कामको चापका कारण परिवारलाई पर्याप्त समय दिन नसक्दा मानसिक तनाव बढ्न सक्नेछ। व्यापार विस्तार, ठूलो लगानी अथवा दीर्घकालीन सम्झौता गर्नुअघि अनुभवी व्यक्तिको सल्लाह लिनु निकै उपयुक्त हुनेछ। पेसा परिवर्तन अथवा कार्यस्थल परिवर्तनको सम्भावना पनि देखिएकाले कुनै पनि निर्णय सोच विचार गरेर मात्रै गर्नुहोला। यसैगरी स्वास्थ्यतर्फ सामान्यतया अवस्था राम्रो रहनेछ, तर अत्याधिक कामको चाप, मानसिक तनाव तथा अनियमित जीवनशैलीका कारण थकान अथवा सामान्य स्वास्थ्य समस्या देखिन सक्छ। नियमित आराम, सन्तुलित आहार र योग ध्यान निकै लाभदायक हुनेछ। आर्थिक अवस्था निकै बलियो रहनेछ। आम्दानीमा वृद्धि हुनेछ। लगानीबाट लाभ मिल्नेछ। सम्पत्ति विस्तारको योग पनि रहेको छ, तर अनियन्त्रित खर्च र जोखिमपूर्ण निर्णयबाट बच्न आवश्यक रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा सम्बन्धलाई अहंकारभन्दा विश्वास र सम्मानले अघि बढाउनुहोला। संवाद र धैर्य कायम राख्नुभयो भने सम्बन्ध अझ सुदृढ बन्ने देखिएको छ। श्रावण महिनाको शुभ पक्षमा पदोन्नति, सम्मान र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। आम्दानी तथा आर्थिक लाभका अवसर रहनेछ। लगानी, सेयर बजार तथा सम्पत्ति विस्तारमा सफलता मिल्नेछ। विद्यार्थीका लागि उत्कृष्ट उपलब्धि र छात्रवृत्तिको सम्भावना रहेको छ भने व्यापार, राजनीति तथा सेवामूलक क्षेत्रमा उल्लेखनीय प्रगति हुने देखिएको छ। अब श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। अनावश्यक घमण्ड र अहंकारबाट तपाईँ टाढा रहनुपर्नेछ। खर्च नियन्त्रण गर्नुपर्नेछ। गोपनीयता कायम राख्न आवश्यक छ। प्रेम सम्बन्धमा आपसी सम्मान कायम राख्नुहोला। ठुलो लगानी अथवा व्यवसाय विस्तार अघि विज्ञको सल्लाह लिँदा निकै राम्रो हुनेछ। अत्यधिक कामका कारण स्वास्थ्य र परिवारलाई व्यवस्था नगर्दा निकै राम्रो हुनेछ। श्रावण महिनामा शुभ अङ्कमा 2 र 8 रहेको छ भने शुभ रङमा खरानी र सेतो रङ रहेको छ। कुनै पनि शुभ कार्य गर्नु अघि अथवा यात्रामा निस्कनु अघि भगवान शिवको ध्यान गर्नु निकै राम्रो हुनेछ। कुल देवता अथवा पितृको आशीर्वाद ग्रहण गर्न लाभदायक हुनेछ। प्रत्येक बुधबार अथवा अष्टमी तिथिमा माता दुर्गाको उपासना गर्नाले बुध ग्रहको शुभ प्रभाव बन्ने देखिएको छ। श्रावण महिनामा अशुभ चन्द्रमा रहने मितिहरूमा 8, 9, 10, 17, 18, 19, 26, 27 र 28 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सावधान हुनुहोला। जे काम गर्दा पनि सतर्क हुनुहोला। महत्त्वपूर्ण कामको थालनी यी दिनमा नगर्दा राम्रो हुनेछ। समग्रमा श्रावण महिना कन्या राशिका लागि उपलब्धि, आर्थिक उन्नति र प्रतिष्ठा बढाउने अत्यन्त महत्त्वपूर्ण समय रहेको छ। संयम, विनम्रता र विवेकका साथमा निर्णय लिन सक्नुभयो भने करियर, व्यवसाय, शिक्षा र आर्थिक क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा श्रावण महिना करिब 75% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस भिडियोमा सातौं राशि तुला राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तुला राशिका लागि 2083 सालको श्रावण महिना कर्म, प्रतिष्ठा र उपलब्धिको महिना रहने देखिन्छ। यस महिनामा सूर्य दशम भावमा रहने भएकाले करियर, व्यवसाय, सामाजिक प्रतिष्ठा तथा नेतृत्व क्षमतामा उल्लेखनीय वृद्धि हुनेछ। लामो समयदेखि गरेको मेहनतको प्रतिफल प्राप्त हुने समय पनि रहेको छ। नयाँ जिम्मेवारी, पदोन्नति अथवा प्रभावशाली अवसर प्राप्त हुने सम्भावना बलियो रहेको छ। सरकारी सेवा, प्रशासन, राजनीति तथा सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिका लागि यो महिना विशेष फलदायी रहने देखिन्छ। तपाईँको इमान्दारिता, लगनशीलता र कार्यक्षमताले वरिष्ठ अधिकारी तथा प्रभावशाली व्यक्तिहरूको विश्वास जित्न सक्नुहुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्ने देखिएको छ। व्यापार तथा व्यवसायमा विस्तारको अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। नयाँ योजना, नयाँ साझेदारी अथवा नयाँ व्यवसाय सुरु गर्नका लागि पनि श्रावण महिना अनुकूल रहेको छ। आर्थिक रूपमा पनि राम्रो सुधार आउने देखिन्छ। मेहनत अनुसार आम्दानी बढ्नेछ र अधुरा कामहरू पुरा हुँदै जानेछन्। भोलिको प्रभाव बन्ने भएकाले वार्ता, सम्झौता तथा व्यावसायिक सम्बन्धमा लाभ मिल्नेछ। यात्राबाट पनि सकारात्मक परिणाम प्राप्त हुने सम्भावना रहेको छ। श्रावण महिना विद्यार्थीका लागि निकै उत्साहजनक रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। प्रतिस्पर्धात्मक परीक्षा, छात्रवृत्ति तथा वैदेशिक शिक्षाको प्रयास सफल हुनेछ। विदेशमा अध्ययन तथा अनुसन्धान गर्न चाहने विद्यार्थीले पनि शुभ समाचार प्राप्त गर्न सक्नेछन्। कर्मचारीले बढुवा, प्रशंसा अथवा आर्थिक लाभ पाउने सम्भावना पनि रहेको छ। नयाँ रोजगारी खोज्नेहरूका लागि पनि समय अनुकूल रहने देखिएको छ। यसैगरी मंगल ग्रहको प्रभावले सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्ने देखिन्छ। नवविवाहित दम्पतिका लागि सन्तान सम्बन्धी योजना बनाउन पनि समय शुभ रहने देखिएको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्ने देखिन्छ। विदेशबाट शुभ समाचार आउने र अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि सकारात्मक ऊर्जा रहनेछ। आपसी विश्वास र समझदारीले सम्बन्ध अझ सुदृढ बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यद्यपि केही पक्षमा विशेष सावधानी अपनाउन आवश्यक छ। श्रावण महिनामा बुध ग्रहको प्रभावका कारण सरकारी काम, कानुनी प्रक्रिया अथवा कागजी काममा ढिलाइ तथा झन्झट हुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय जानकार व्यक्तिको सल्लाह लिएर मात्र गर्नु उचित हुनेछ। हतारमा गरिएको निर्णयले प्रतिष्ठामा र पदमा असर पर्न सक्ने देखिएको छ। श्रावण महिनामा पिता अथवा परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यप्रति विशेष ध्यान दिन आवश्यक छ। राहुको प्रभावका कारण खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा सन्तुलन मिलाउन आवश्यक छ। गृहिणी तथा साना व्यवसाय सञ्चालन गर्ने व्यक्तिले काममा केही अवरोध बेहोर्नु पर्नेछ। ढिलाइ तथा विवादको सामना गर्नुपर्ने अवस्था पनि आउनेछ। आफ्नै लापरवाहीका कारण सरकारी जरिवाना तथा कानुनी समस्या निम्तिन सक्ने भएकाले नियम कानुनको पूर्ण पालना गर्नु बुद्धिमानी हुनेछ। श्रावण महिनामा बृहस्पतिको प्रभावले सानो विषय पनि विवादमा बदलिन सक्ने भएकाले बोल्दा संयमता अपनाउन आवश्यक छ। परिवारका सदस्य विशेष गरी पितासँग वैचारिक मतभेद हुन सक्ने सम्भावना रहेको छ। त्यसैले धैर्यता, सम्मान र संवादलाई प्राथमिकता दिँदा राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक आत्मविश्वास तथा हतारका कारण चोटपटक लाग्ने सम्भावना पनि भएकाले यात्रा तथा सवारी चलाउँदा विशेष सावधान हुन आवश्यक छ। श्रावण महिना स्वास्थ्यतर्फ सामान्य रहनेछ, तर हतार, थकान अथवा असावधानीका कारण चोटपटक लाग्न सक्ने भएकाले सतर्क रहन आवश्यक छ। नियमित व्यायाम र पर्याप्त विश्रामले स्वास्थ्यलाई सन्तुलित बनाउनेछ। श्रावण महिनामा आर्थिक अवस्था राम्रो रहनेछ। आम्दानीका स्रोत बढ्नेछन् र करियरबाट आर्थिक लाभ प्राप्त हुनेछ, तर खर्च तथा कानुनी विषयमा विशेष सावधानी अपनाउन आवश्यक छ। श्रावण महिनामा प्रेम तथा दाम्पत्य जीवनमा सम्बन्ध सुदृढ बन्ने समय रहेको छ। प्रेम प्रस्ताव, विवाह अथवा नयाँ सम्बन्धका लागि पनि ग्रहयोग सकारात्मक देखिएको छ। आपसी सम्मान र विश्वास कायम राख्नु भएमा सम्बन्ध अझ मधुर बन्ने देखिएको छ। श्रावण महिनाको शुभ पक्षमा पदोन्नति, सम्मान तथा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारी, प्रशासनिक तथा राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार विस्तार हुनेछ। नयाँ रोजगारी तथा आर्थिक लाभ पनि प्राप्त हुनेछ। अध्ययन, वैदेशिक शिक्षा तथा प्रतिस्पर्धामा उत्कृष्ट उपलब्धि हासिल हुनेछ। प्रेम, दाम्पत्य जीवन तथा सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुने देखिएको छ। श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। सरकारी काम तथा कानुनी विषयमा लापरवाही नगर्नुहोला। खर्च नियन्त्रण गर्नुहोला। पिता अथवा ज्येष्ठ सदस्यको स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोला। विवादास्पद विषयमा बोल्दा संयमता अपनाउन आवश्यक छ। हतार र अत्याधिक आत्मविश्वासका कारण दुर्घटनाबाट सावधान हुनुपर्ने रहेको छ। श्रावण महिनामा शुभ अङ्क 1 र 4 रहेको छ भने शुभ रङमा सेतो र निलो रहेको छ। श्रावण महिनामा कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने शिवालयको दर्शन गरी भगवान शिवको आराधना गर्नु अत्यन्त शुभ हुनेछ। वृद्धाश्रम अथवा अनाथालयमा गई मिठो भोजन दान गर्नु, कुल देवता अथवा पितृको स्मरण गर्नु र नियमित शिव उपासना गर्नाले ग्रहदोष कम भई शुभ फलमा वृद्धि हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। श्रावण महिनामा अशुभ चन्द्रमा रहने दिनहरूमा 1, 2, 3, 11, 12, 19, 20, 21, 28, 29 र 30 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सावधान हुनुहोला। जे काम गर्दा पनि सतर्क भएर काम गर्नुहोला। टाढाको यात्रा पनि यी दिनमा नगर्दा नै राम्रो हुनेछ। समग्रमा श्रावण महिना तुला राशिका लागि करियर, प्रतिष्ठा, आर्थिक उन्नति र सामाजिक सफलताको महिना रहनेछ। धैर्यता, अनुशासन र विवेकका साथमा अघि बढ्नु भएमा यस महिनाले जीवनमा नयाँ उपलब्धि र दीर्घकालीन सफलता दिलाउने देखिएको छ। समग्रमा श्रावण महिना करिब 65% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
यस भिडियोमा वृश्चिक राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। वृश्चिक राशिका लागि 2083 सालको श्रावण महिना समग्रमा शुभ, प्रगतिशील र अवसरले भरिएको हुनेछ। यस महिनामा सूर्य नवौं भावमा रहने भएकाले भाग्य, धर्म, उच्च शिक्षा, वैदेशिक अवसर तथा सामाजिक प्रतिष्ठामा सकारात्मक प्रभाव पर्नेछ। लामो समयदेखि रोकिएका योजना अघि बढ्नेछन् भने नयाँ अवसरले भविष्यलाई अझ उज्यालो बनाउने देखिएको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा, धार्मिक भ्रमण र समाजसेवामा सहभागी हुने अवसर पनि प्राप्त हुनेछ। यस्ता कार्यले मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा प्रदान गर्नेछ। परिवारको साथ र सहयोग प्राप्त हुने भएकाले कठिन कामहरू पनि सहजै रूपमा सम्पन्न हुने देखिएको छ। यसैगरी कार्यक्षेत्रमा तपाईँको ज्ञान, अनुभव र निर्णय क्षमताले सबैको ध्यान आकर्षित गर्नेछ। वरिष्ठ अधिकारी तथा सहकर्मीबाट सम्मान र विश्वास प्राप्त हुनेछ। नोकरी, प्रशासन, राजनीति तथा सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूले उल्लेखनीय सफलता हासिल गर्न सक्नेछन्। नयाँ जिम्मेवारी, नयाँ काम तथा पदोन्नतिको अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। आर्थिक रूपमा श्रावण महिना उत्साहजनक रहनेछ। आम्दानीका नयाँ स्रोत खुल्नेछन्। व्यापार तथा व्यवसायमा विस्तारको अवसर मिल्नेछ। घर जग्गा अथवा
अन्य अचल सम्पत्ति जोड्ने योजना सफल हुनेछ। वैदेशिक रोजगारी, व्यापार अथवा अध्ययनसँग सम्बन्धित कार्यमा पनि सकारात्मक परिणाम प्राप्त हुनेछ। परिवार तथा वंशको प्रतिष्ठा बढ्ने शुभ योग पनि श्रावण महिनामा रहनेछ। विद्यार्थीका लागि उच्च शिक्षा, अनुसन्धान तथा प्रतिस्पर्धात्मक परीक्षामा प्रगति गर्ने समय रहनेछ। अध्ययनमा निरन्तरता र अनुसन्धान कायम राख्न सक्नुभयो भने अपेक्षाभन्दा बढी उपलब्धि हासिल गर्न सक्नुहुनेछ, राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा पनि आपसी विश्वास र समझदारी कायम रहनेछ। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना पनि देखिएको छ। यद्यपि ग्रहयोगले केही चुनौती पनि देखाएको छ। मानसिक तनावलाई नियन्त्रण गर्न विशेष ध्यान दिनुपर्नेछ। अपेक्षा अनुसार अरूको सहयोग नपाउँदा निराशा उत्पन्न हुनेछ। शनि र बृहस्पतिको प्रतिकूल प्रभावका कारण स्वास्थ्य, व्यापार तथा निर्णय प्रक्रियामा केही अवरोध आउन सक्ने देखिएको छ। त्यसैले हरेक काम धैर्यता र विवेकका साथ गर्नु आवश्यक छ। छिटो धन कमाउने लोभमा जोखिमपूर्ण निर्णय नगर्नुहोला। व्यापार तथा लगानीमा सोच विचार गरेर मात्र अघि बढ्नु उचित हुनेछ। विश्वास गरेका व्यक्ति अथवा कर्मचारीबाट धोका पाउने सम्भावना पनि रहेको छ। आर्थिक तथा व्यावसायिक विषयमा विशेष सतर्कता अपनाउन आवश्यक छ। आवेग र हतारमा गरिएको निर्णयले पछि पछुतो निम्त्याउन सक्ने देखिएको छ। यता स्वास्थ्यतर्फ विशेष गरी पेट, पाचन प्रणाली तथा मानसिक तनाव सम्बन्धी समस्या देखिन सक्ने भएकाले तपाईँ सतर्क हुन आवश्यक छ। परिवारका कुनै सदस्य, विशेष गरी पिता अथवा घरका ज्येष्ठ पुरुषको स्वास्थ्यको चिन्ता गर्नुपर्ने अवस्था रहेको छ। गृहिणीका लागि जीवनसाथीसँग सामान्य विवाद अथवा मतभेद देखिन सक्छ। त्यसैले संवाद र धैर्यतालाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। यता विद्यार्थीले अपेक्षाभन्दा बढी मेहनत गर्नुपर्ने समय रहेको छ। लापरवाही, आलस्य र हतारमा गरिएको कामले अवसर गुम्न सक्ने देखिएको छ। त्यसैले अनुशासनमा विशेष ध्यान दिन आवश्यक छ। यात्रा गर्दा पनि सावधानी अपनाउनु पर्नेछ। विशेष गरी लामो दूरी यात्रा गर्दा सुरक्षा नियमको पालना गर्नु अत्यन्त आवश्यक रहेको छ। स्वास्थ्यतर्फ पेट, पाचन प्रणाली, मानसिक तनाव र थकानप्रति विशेष ध्यान दिनुहोला। नियमित व्यायाम, सन्तुलित भोजन र पर्याप्त आरामले स्वास्थ्य राम्रो राख्न मद्दत गर्ने देखिन्छ। यसै गरी आर्थिक अवस्था राम्रो रहनेछ। नयाँ आम्दानीका स्रोत खुल्नेछन्। सम्पत्ति जोड्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। तर जोखिमपूर्ण लगानी र हतारमा गरिने आर्थिक निर्णयबाट बच्न आवश्यक छ। प्रेम तथा दाम्पत्य जीवनमा सम्बन्ध सामान्यतया सकारात्मक रहने देखिन्छ। आपसी सम्मान र विश्वास कायम राख्नुभयो भने सम्बन्ध अझ सुदृढ बन्नेछ। जीवनसाथीको स्वास्थ्यप्रति भने विशेष ध्यान दिन आवश्यक छ। श्रावण महिनामा शुभ पक्षबारे चर्चा गरौँ। भाग्यको साथ र धार्मिक कार्यमा सफलता मिल्नेछ। नोकरी, राजनीति तथा सामाजिक क्षेत्रमा सम्मान र प्रतिष्ठा बढ्ने देखिन्छ। आम्दानीका नयाँ स्रोत तथा सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ। वैदेशिक कार्य, उच्च शिक्षा र अनुसन्धानमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध र पारिवारिक सहयोगमा सकारात्मक अवसर प्राप्त हुनेछ। श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। मानसिक तनावलाई नियन्त्रण गर्नुपर्नेछ। छिटो धन कमाउने लोभमा निर्णय नगर्नुहोला। व्यापार तथा साझेदारीमा विश्वास गर्दा विवेक अपनाउनु पर्ने देखिन्छ। पेट तथा पाचन प्रणालीको स्वास्थ्यमा ध्यान दिनुहोला। यात्रा र आवेगपूर्ण निर्णयमा विशेष सावधानी अपनाउन आवश्यक छ। श्रावण महिनामा शुभ अङ्क 3 र 9 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। कुनै पनि शुभ कार्य गर्नु अघि अथवा यात्रामा निस्कनु अघि भगवान महामृत्युञ्जयको ध्यान गरी कार्य आरम्भ गर्दा निकै राम्रो हुनेछ, शुभ फल प्राप्त हुनेछ। हरेक दिन सूर्यदेवको उपासना गर्नु र कुल देवता अथवा पितृको सम्झनामा सेवा तथा दान गर्नु ग्रहदोष कम गर्न निकै लाभदायक हुनेछ। श्रावण महिनामा चन्द्रमा अशुभ स्थानमा रहने दिनहरूमा 3, 4, 5, 13, 14, 15, 21, 22, 23 र 31 गते रहेका छन्। यी दिनमा तपाईँ निकै सावधान हुन आवश्यक छ। श्रावण महिना वृश्चिक राशिका लागि भाग्य, प्रतिष्ठा, शिक्षा, आर्थिक उन्नतिको अवसर बोकेर आउनेछ। धैर्यता, संयमता र विवेकका साथ अघि बढ्न सक्नुभयो भने चुनौतीलाई सहजै पार गर्न सक्नुहुनेछ। उल्लेखनीय सफलता हासिल गर्न सक्नुहुनेछ। समग्रमा श्रावण महिना करिब 70% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
यस भिडियोमा धनुराशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। धनुराशि भएका व्यक्तिहरूका लागि 2083 सालको श्रावण महिना चुनौती अवसर दुवै लिएर आएको छ। यस महिनामा सूर्य अष्टम भावमा रहने भएकाले स्वास्थ्य, आर्थिक व्यवस्थापन, गोपनीयता र निर्णय प्रक्रियामा विशेष गरी सावधानी अपनाउनु पर्ने देखिएको छ। हतार, लापरवाही अथवा आवेगमा गरिएका निर्णयले समस्या निम्त्याउन सक्नेछन्। त्यसैले धैर्यता, संयमता र विवेकका साथमा अघि बढ्नु पर्ने ग्रहगोचर रहेको छ। श्रावण महिनाभरि अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। आर्थिक योजना बनाएर अघि बढ्नुभयो भने भविष्यका लागि राम्रो आधार तयार गर्न सक्नुहुनेछ। कुनै पनि महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्रोसँग अध्ययन गर्नुहोला। शङ्कास्पद कारोबार, जोखिमपूर्ण लगानी र कानुनी जटिलता निम्त्याउने गतिविधिबाट टाढा रहनु निकै बुद्धिमानी हुनेछ। नयाँ योजना सुरु गर्नुभन्दा पुराना कामलाई व्यवस्थित रूपमा पुरा गर्नु निकै लाभदायक हुनेछ। यता स्वास्थ्यतर्फ विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। पेट, पाचन प्रणाली तथा खानपानसँग सम्बन्धित समस्या देखिन सक्ने भएकाले ध्यान दिनुहोला, सतर्क हुनुहोला। दुर्घटना, चोटपटक अथवा सवारी सम्बन्धी जोखिम पनि रहेकाले यात्रा गर्दा अथवा सवारी चलाउँदा विशेष सतर्क हुनुहोला। सूर्य, राहु, बुध, मंगल र केतुको प्रभावका कारण रिस, तनाव तथा असावधानी बढ्न सक्ने भएकाले खानपान, दिनचर्या र व्यवहारमा संयमता अपनाउनु अत्यन्त आवश्यक रहेको छ। परिवारमा सामान्य असमझदारी अथवा विवाद उत्पन्न हुन सक्छ। विशेष गरी अहंकार, हतार अथवा कठोर बोलीका कारण सम्बन्धमा दूरी आउन सक्ने ग्रह गोचर रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा पनि धैर्यता, विश्वास र संवादको आवश्यकता रहनेछ। विद्यार्थीका लागि पनि अध्ययनमा एकाग्रता कायम राख्न केही कठिन हुन सक्छ। विशेष गरी युवावस्थाका विद्यार्थीहरूबीच प्रेम सम्बन्ध अथवा भावनात्मक विषयका कारण पढाइमा विचलन आउन सक्ने भएकाले त्यसतर्फ तपाईँ स्पष्ट र सतर्क हुन आवश्यक छ। श्रावण महिनामा कर्मचारी वर्गका लागि चुनौतीपूर्ण महिना रहनेछ। कार्यस्थलमा जिम्मेवारी बढ्ने, दबाव आउने अथवा सानो गतिले ठूलो असर पार्न सक्ने भएकाले हरेक काम सावधानीपूर्वक गर्नु उचित हुनेछ। व्यापार तथा लगानीमा पनि जोखिमभन्दा सुरक्षा र स्थायित्वलाई प्राथमिकता दिनु निकै राम्रो हुनेछ। यद्यपि श्रावण महिनाभर सबै कुरा प्रतिकूल मात्र रहने छैन। केही ग्रहहरूको शुभ प्रभावले आफन्त तथा शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। तपाईको प्रभावशाली बोली र व्यवहारका कारण व्यापार, व्यवसाय र सामाजिक सम्बन्धमा लाभ मिल्नेछ। नयाँ भेटघाट र सम्पर्कले भविष्यका अवसर खोल्नेछन्। मेहनत अनुसार आम्दानी बढ्ने सम्भावना रहेको छ भने यात्राबाट पनि लाभ प्राप्त हुन सक्ने देखिएको छ। यसैगरी भाग्यको साथ प्राप्त हुने भएकाले नोकरी, राजनीति तथा सामाजिक क्षेत्रमा सम्मान र प्रतिष्ठा बढ्न सक्ने ग्रह गोचर रहेको छ। राज्य अथवा सरकारी निकायबाट पनि सकारात्मक सहयोग प्राप्त हुने देखिएको छ। धर्म, आध्यात्मिकता र सामाजिक सेवाप्रति रुचि बढ्नेछ। गृहिणीका लागि यो महिना शुभ रहनेछ। वैवाहिक सम्बन्धमा प्रेम र समझदारी कायम रहनेछ। विदेशमा रहेका जीवनसाथी अथवा परिवारका सदस्यबाट सुखद समाचार अथवा आर्थिक लाभ प्राप्त हुन सक्ने देखिएको छ। व्यापारीहरूले व्यवसाय विस्तारका लागि देश विदेशको भ्रमण गर्ने अवसर पाउन सक्छन्। नयाँ लगानीका सम्भावना पनि देखिएको छ श्रावण महिनामा। स्वास्थ्यतर्फ पेट, पाचन प्रणाली, रक्तचाप, चोटपटक तथा दुर्घटनाको सम्भावनाप्रति विशेष ध्यान दिनुहोला। नियमित स्वास्थ्य परीक्षण, सन्तुलित भोजन र पर्याप्त आराम निकै लाभदायक हुनेछ। आर्थिक अवस्थाबारे चर्चा गरौँ। श्रावण महिनामा आम्दानी हुने सम्भावना रहे पनि खर्च र जोखिम बढ्न सक्छ। सोच विचार गरेर मात्र लगानी गर्नुहोला र आर्थिक अनुशासन कायम राख्नुहोला। प्रेम तथा दाम्पत्य जीवनमा धैर्यता र समझदारी आवश्यक रहने देखिन्छ। आपसी सम्मान र खुल्ला संवाद सम्बन्धलाई थप मजबुत बनाउने ग्रह गोचर रहेको छ। श्रावण महिनामा शुभ पक्ष, आफन्त तथा शुभचिन्तकबाट सहयोग प्राप्त हुनेछ। व्यापार तथा बोलीको प्रभावबाट आर्थिक लाभ हुनेछ। नोकरी, राजनीति तथा सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। धर्म, आध्यात्मिकता तथा यात्रामा सकारात्मक परिणाम प्राप्त हुनेछ। वैवाहिक जीवन र गृहस्थीमा शुभ समाचार प्राप्त हुनेछ। श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। अनावश्यक खर्च र जोखिमपूर्ण लगानीबाट बच्नुहोला। पेट तथा पाचन प्रणालीको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। सवारी चलाउँदा अथवा यात्रा गर्दा अत्यन्त सावधानी अपनाउनुहोला। महत्त्वपूर्ण कागजात राम्रोसँग पढेर मात्र हस्ताक्षर गर्नुहोला। रिस, अहंकार र आवेगलाई नियन्त्रण गर्नुहोला। श्रावण महिनामा शुभ अङ्क 3 र 9 रहेको छ भने शुभ रङ पहेँलो र हरियो रहनेछ। कुनै शुभ कार्य सुरु गर्नु अघि माता बङ्गलामुखीको ध्यान गरी कार्य आरम्भ गर्नु अत्यन्त शुभ हुनेछ। प्रत्येक बिहिबार गाईलाई हरियो घाँस खुवाउनु लाभदायक मानिन्छ। श्रावण महिनामा विशेष गरी सवारी चलाउँदा, बाटो काट्दा तथा धारिलो औजार अथवा हात हतियार प्रयोग गर्दा अतिरिक्त सावधानी अपनाउनु आवश्यक रहेको छ। श्रावण महिनामा अशुभ चन्द्रमा रहने दिनहरूमा 6, 7, 8, 15, 16, 17, 24 र 25 गते रहेका छन्। यी दिनमा तपाईँ विशेष सतर्क हुनुहोला। आफ्नो काममा निकै ध्यान दिन आवश्यक छ। समग्रमा श्रावण महिना धनुराशिका लागि चुनौती र अवसर दुवैको मिश्रण रहनेछ। स्वास्थ्य, खर्च र नियन्त्रणमा संयमता अपनाउँदै धैर्यताका साथ अघि बढ्न सक्नुभएमा करियर, व्यापार र सामाजिक प्रतिष्ठा तथा पारिवारिक जीवनमा सकारात्मक उपलब्धि हासिल गर्न सक्नुहुनेछ। समग्रमा श्रावण महिना करिब 50% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस भिडियोमा मकर राशिको चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। मकर राशिका लागि 2083 सालको श्रावण महिना साझेदारी, व्यावसायिक प्रगति र सम्बन्ध सुदृढ हुने समयका रूपमा देखिएको छ। यस महिनामा सूर्य सप्तम भावमा रहने भएकाले व्यापार, वैवाहिक जीवन, साझेदारी तथा सार्वजनिक सम्बन्धहरूमा सकारात्मक परिवर्तन आउने सम्भावना रहनेछ। नयाँ अवसरको खोजीमा रहेका व्यक्तिले उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ।
व्यापार तथा व्यवसाय विस्तारका लागि समय निकै अनुकूल रहनेछ। श्रावण महिनामा नयाँ साझेदारी, ठूला सम्झौता अथवा दीर्घकालीन व्यावसायिक योजना सफल हुने सङ्केत पनि रहेका छन्। विदेशसँग सम्बन्धित व्यापार, रोजगारी तथा व्यवसायमा पनि सकारात्मक उपलब्धि प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। कामको सिलसिलामा विदेश यात्रा गर्ने अवसर पनि तपाईलाई मिल्ने देखिन्छ। नोकरी गर्ने व्यक्तिका लागि पनि श्रावण महिना उत्साहजनक रहनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी, तालिम, सेमिनार अथवा व्यक्तित्व विकासका अवसर प्राप्त हुनेछन्। वरिष्ठ अधिकारी तथा प्रभावशाली व्यक्तिबाट प्रशंसा र सहयोग मिल्ने सम्भावना पनि रहेको छ। रोकिएका काम पुनः अघि बढ्नेछ भने नयाँ योजना कार्यान्वयन गर्ने वातावरण पनि बन्नेछ। विद्यार्थीका लागि श्रावण महिना विशेष गरी फलदायी रहनेछ। आधुनिक प्रविधि, सिप तथा अध्ययनमा गरेको मेहनतले राम्रो परिणाम दिनेछ। उच्च शिक्षा, छात्रवृत्ति अथवा वैदेशिक अध्ययनका लागि प्रयासरत विद्यार्थीले शुभ समाचार प्राप्त गर्न सक्नेछन्। प्रतिस्पर्धात्मक परीक्षामा सफलता प्राप्त हुने सम्भावना बलियो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता रहनेछ। जीवनसाथीले आफ्नो पेसा अथवा व्यवसायमा उल्लेखनीय प्रगति गर्ने सम्भावना पनि रहेको छ। परिवारको उन्नतिका लागि महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ। घरमा शुभ कार्यको चर्चा चल्ने र नयाँ योजना बन्ने तथा पारिवारिक वातावरणमा सकारात्मक परिवर्तन आउने देखिएको छ। बुध ग्रहको प्रभावले खर्च व्यवस्थापन गर्न सजिलो हुनेछ। विशेष गरी श्रावण महिनाको उत्तरार्धमा व्यवसाय, करियर तथा आर्थिक अवस्थामा उल्लेखनीय सुधार आउनेछ। आत्मविश्वास बढ्नेछ र कठिन परिस्थितिको सामना गर्ने क्षमता पनि विकास हुनेछ। नयाँ उद्योग, सृजनात्मक कार्य तथा व्यक्तिगत परियोजनाको सुरुवात गर्न समय अनुकूल देखिन्छ श्रावण महिनामा। यसैगरी व्यापारी तथा उद्यमीहरूले राम्रो परिणाम प्राप्त गर्नेछन्। विशेष गरी खाद्यान्न, फलफुल, दुग्धजन्य पदार्थ, पेय पदार्थ तथा दैनिक उपभोग्य सामग्रीसँग सम्बन्धित व्यवसायमा राम्रो आम्दानी हुने सम्भावना रहेको छ। कलाकार, गायक, वक्ता तथा सृजनात्मक क्षेत्रमा आबद्ध व्यक्तिको लोकप्रियता र प्रभाव अझ बढ्ने देखिएको छ। यद्यपि केही चुनौतीहरू पनि रहेका छन्। श्रावण महिनामा आम्दानीका अवसर बढे पनि खर्चको गति तीव्र रहन सक्छ। आर्थिक लाभ हात लाग्न ढिलाइ हुन सक्छ। आफन्त अथवा नजिकका व्यक्तिबाट अपेक्षित सहयोग नपाउँदा मनमा चिन्ता बढ्न सक्ने देखिन्छ। अरूको भरोसामा ठूलो निर्णय गर्नु उचित हुने छैन। आफ्नो मेहनत, विवेक र निर्णयमा विश्वास गर्नु नै सफलताको आधार बन्नेछ। श्रावण महिनामा लेनदेन तथा आर्थिक कारोबारमा विशेष सावधानी अपनाउन आवश्यक छ। कुरा काट्ने तथा अनावश्यक आलोचना गर्ने व्यक्तिहरू सक्रिय हुन सक्छन्। प्रभावशाली व्यक्तिसँग सामान्य विषयमा पनि मतभेद हुन सक्ने भएकाले बोली र व्यवहारमा संयमता अपनाउनुहोला। गृहस्थी जीवनमा सामान्य तनाव बढ्न सक्ने भएकाले परिवारका सदस्यसँग धैर्यपूर्वक व्यवहार गर्नु निकै राम्रो हुनेछ। श्रावण महिनामा मङ्गल ग्रहको प्रभावका कारण आवेग, रिस अथवा अहंकार प्रदर्शन गर्दा सम्बन्ध बिग्रन सक्छ। त्यसैले विनम्रता अपनाउनु नै हित हुनेछ। महिनाको अन्त्यतिर राजनीति तथा सामाजिक क्षेत्रमा केही अवरोध आउन सक्छ। स्वास्थ्यतर्फ अवस्था सामान्य रहनेछ, तर मानसिक तनाव, थकान तथा छाला अथवा सौन्दर्य सम्बन्धी समस्या बढेर जाने देखिन्छ। नियमित आराम र सन्तुलित जीवनशैली अपनाउनु उचित हुनेछ। आर्थिक अवस्था राम्रो रहने सम्भावना भए पनि खर्च नियन्त्रण गर्न आवश्यक छ। श्रावण महिनामा लगानी गर्दा दीर्घकालीन सोच अपनाउन लाभदायक हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा विश्वास, सम्मान र समझदारी कायम रहनेछ। जीवनसाथीको प्रगति र सफलताले पनि परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। श्रावण महिनाको शुभ पक्षमा व्यापार विस्तार तथा नयाँ समझदारीमा सफलता प्राप्त हुनेछ। नोकरी, व्यवसाय अथवा करियरमा उल्लेखनीय प्रगति हुनेछ। उच्च शिक्षा, छात्रवृत्ति तथा वैदेशिक अवसर प्राप्त हुने देखिन्छ। रोकिएका काम पुनः सुरु हुने पनि अवस्था रहेको छ। जीवनसाथीको उन्नति तथा परिवारमा खुसी र समृद्धि थपिनेछ। सुखमा पनि वृद्धि हुनेछ। श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। लेनदेन र आर्थिक कारोबारमा सतर्क रहनुहोला। अरूको भरमा निर्णय नगर्नुहोला। रिस, अहंकार र हठ त्याग्नुहोला। श्रावण महिनाको अन्तिम सातातिर राजनीति तथा सामाजिक गतिविधिमा संयमता अपनाउन आवश्यक छ। श्रावण महिनाको शुभ अङ्कमा 6 र 8 रहेको छ भने शुभ रङमा निलो र पहेँलो रहेको छ। कुनै शुभ कार्य अथवा यात्रामा निस्कन अघि विघ्नहर्ता गणेशजीको पूजा आराधना गर्नु अत्यन्त शुभ हुनेछ। साथै हनुमानजी, काल भैरव अथवा माता दुर्गाको नियमित उपासना गर्नाले ग्रहजन्य बाधा कम भई आत्मबल र सफलता दुवैमा वृद्धि हुने विश्वास गरिएको छ। श्रावण महिनामा चन्द्रमा अशुभ स्थानमा रहने दिनहरूमा 8, 9, 10, 17, 18, 19, 26, 27 र 28 गते रहेका छन्। यी दिनमा तपाईँ काम गर्दा निकै सावधान अपनाउनुहोला। हरेक काममा धैर्यता अपनाएर अघि बढ्नुहोला। समग्रमा श्रावण महिना मकर राशिका लागि साझेदारी, करियर, शिक्षा र व्यवसायमा उल्लेखनीय प्रगति दिलाउने समय रहनेछ।
खर्च नियन्त्रण गर्दै धैर्यता, विनम्रता र आत्मविश्वासका साथ अघि बढ्न सक्नुभयो भने श्रावण महिनाले दीर्घकालीन सफलता र प्रतिष्ठा दुवै प्रदान गर्नेछ। समग्रमा श्रावण महिना करिब 65% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
यस भिडियोमा 11औं राशि कुम्भ राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। कुम्भ राशिका लागि 2083 साल श्रावण महिना चुनौती र उपलब्धिको मिश्रित समय रहने देखिन्छ। यस महिनामा सूर्य छैटौं भावमा रहने भएकाले प्रतिस्पर्धा, कार्यभार, स्वास्थ्य तथा दैनिक जिम्मेवारीमा विशेष ध्यान दिनुपर्ने अवस्था रहेको छ। यस महिनाको प्रारम्भमा केही दबाव र अवरोध देखिए पनि धैर्यता, परिश्रम र सही निर्णयका माध्यमबाट उल्लेखनीय सफलता हासिल गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्दै जानेछ। प्रतिस्पर्धा तीव्र रहने भएकाले आफ्नो क्षमता प्रमाणित गर्न थप मेहनत गर्नुपर्ने देखिएको छ। कर्मचारीले अपेक्षाभन्दा बढी कामको बोझ वहन गर्नुपर्ने अवस्था आउनेछ। श्रावण महिनामा मेहनत अनुसार तत्काल प्रतिफल नआउँदा केही निराशा भए पनि निरन्तर प्रयासले पछि राम्रो उपलब्धि दिलाउनेछ। राजनीति, प्रशासन तथा नेतृत्वसँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूले आफ्नो प्रभाव विस्तार गर्ने अवसर पाउनेछन्। विदेशसँग सम्बन्धित सभा, सम्मेलन र प्रतिनिधित्व गर्ने अवसर पनि प्राप्त हुनेछ। यता व्यापारी तथा उद्यमीका लागि श्रावण महिना दीर्घकालीन लगानी गर्ने उपयुक्त समय रहेको छ। नयाँ योजना, व्यवसाय विस्तार तथा आर्थिक व्यवस्थापनमा सुधार आउने देखिन्छ। लामो समयदेखि रोकिएका काम पुनः अघि बढ्नेछन्। आफ्नै अनुभव, सिप र निर्णय क्षमताले जटिल समस्या समाधान गर्न सक्नुहुनेछ। व्यापारमा अपेक्षाभन्दा राम्रो लाभ प्राप्त हुने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिसँगको भेटघाटले भविष्यका नयाँ अवसर खोल्नेछ। यता आर्थिक पक्षमा प्रारम्भिक दबाव रहे पनि बिस्तारै सुधार हुनेछ। धन आर्जनका अवसर बढ्नेछ। लेखन, सञ्चार, सृजनात्मक तथा बौद्धिक क्षेत्रमा संलग्न व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नेछन्। यात्राबाट पनि लाभ मिल्ने सम्भावना रहेको छ। साथीभाइ तथा शुभचिन्तकसँगको भेटघाटले नयाँ योजना र प्रेरणा प्रदान गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। साथै प्रेम सम्बन्धमा सकारात्मक ऊर्जा रहनेछ। मित्रता अझ बलियो बन्नेछ र अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना पनि रहेको छ। वैवाहिक जीवनमा प्रेम र आत्मीयता बढ्ने सङ्केत देखिए पनि कहिलेकाहीँ साना असमझदारी र मतभेदले तनाव सिर्जना गर्न सक्छ। त्यसैले जीवनसाथीसँग खुल्ला संवाद र धैर्यता कायम राख्नु आवश्यक हुनेछ। यद्यपि ग्रहहरूले प्रतिकूल प्रभावका कारण मानसिक तनाव, पारिवारिक झमेलाहरू पनि देखाउनेछ। अनावश्यक चिन्ता पनि बढाउन सक्नेछ। शुक्र र मङ्गलको प्रभावले भावनात्मक निर्णय, रिस तथा गलत सोच हाबी हुन सक्ने देखिएको छ श्रावण महिनामा। त्यसैले कुनै पनि निर्णय भावनामा बगेर होइन, विवेकका साथ गर्न आवश्यक छ। लेनदेन, ऋण अथवा उधारसँग सम्बन्धित विषयमा विशेष सावधानी अपनाउन आवश्यक छ। आर्थिक कारोबारका कारण कानुनी झन्झट अथवा विवाद निम्तिन सक्ने सम्भावना पनि रहेको छ। त्यसमा तपाईँ सचेत हुनुहोला। साझेदार, सहयोगी अथवा जीवनसाथीसँग मतभेद हुन सक्ने भएकाले धैर्यता र पारदर्शिता कायम राख्न आवश्यक छ। आवश्यक यात्रा र समयको सदुपयोग गर्नुभएमा निकै राम्रो हुने देखिएको छ श्रावण महिनामा। श्रावण महिनामा शनिको वक्री प्रभावका कारण आकस्मिक खर्च बढ्न सक्ने पनि देखिन्छ। परिवारका सदस्य, विशेष गरी जीवनसाथी अथवा आत्मीय मित्रको स्वास्थ्यले चिन्ता बढाउन सक्छ। विद्यार्थीका लागि पढाइभन्दा अन्य गतिविधिमा बढी ध्यान जाने सम्भावना भएकाले अध्ययनमा नियमितता कायम राख्नु आवश्यक हुनेछ। अतिरिक्त क्रियाकलाप उपयोगी भए पनि मुख्य लक्ष्यबाट विचलित नहुनुहोला। श्रावण महिनामा गृहिणीहरूले अहंकार अथवा हठभन्दा धैर्य र सहकार्यलाई प्राथमिकता दिनु राम्रो हुनेछ। कर्मचारीले निरन्तर परिश्रम गर्नुपर्ने अवस्था रहनेछ। सुरुमा अपेक्षित पारिश्रमिक अथवा प्रशंसा नपाए पनि भविष्यमा त्यसको सकारात्मक परिणाम प्राप्त हुने सङ्केत देखिएको छ। स्वास्थ्यतर्फ मानसिक तनाव, थकान, पाचन प्रणाली तथा जीवनशैलीसँग सम्बन्धित सामान्य समस्याप्रति ध्यान दिनुहोला। नियमित व्यायाम, पर्याप्त आराम र सन्तुलित भोजनले स्वास्थ्य राम्रो राख्न मद्दत गर्नेछ। आर्थिक अवस्थामा दीर्घकालीन रूपमा सकारात्मक रहनेछ। नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन्, तर आकस्मिक खर्च र लेनदेनमा विशेष सावधानी अपनाउन आवश्यक छ। प्रेम तथा दाम्पत्य जीवनमा सम्बन्ध सामान्यतया सकारात्मक रहनेछ। धैर्यता, विश्वास र संवाद कायम राख्नु भएमा साना मतभेद सहजै समाधान हुनेछन्। श्रावण महिनामा शुभ पक्षबारे चर्चा गरौँ। व्यापार तथा दीर्घकालीन लगानीमा सफलता मिल्नेछ। रोकिएका काम पुनः सुरु हुनेछ। करियर, राजनीति तथा नेतृत्व क्षमतामा प्रगति हुनेछ। लेखन, सञ्चार र सृजनात्मक क्षेत्रमा उपलब्धि हासिल हुनेछ। मित्रता, प्रेम सम्बन्ध तथा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। श्रावण महिनामा सावधानी अपनाउनु पर्ने पक्ष पनि रहेका छन्। स्वास्थ्यतर्फ विशेष गरी मानसिक तनावप्रति ध्यान दिनुपर्नेछ। उधारो लेनदेन तथा कानुनी विषयमा सतर्क हुनुपर्नेछ। अहंकार र आवेगपूर्ण निर्णयबाट बच्नुपर्नेछ। वैवाहिक सम्बन्धमा संवाद र धैर्यता कायम राख्न आवश्यक छ। विद्यार्थीले पढाइमा नियमितता कायम राख्नु
आवश्यक रहेको छ। श्रावण महिनामा शुभ अङ्क 4 र 5 रहेको छ भने शुभ रङमा कालो रहेको छ। कुनै पनि शुभ कार्य अथवा यात्रामा निस्कनु अघि भगवान विष्णुको दर्शन अथवा स्मरण गरी कार्य प्रारम्भ गर्दा निकै राम्रो हुनेछ। अस्पतालमा रहेका बिरामीको सेवा गर्नु, शनिदेवको उपासना गर्नु तथा आफ्नो ज्योतिषीय अनुकूलता अनुसार मुगा रत्न धारण गर्नु निकै लाभदायक हुनेछ श्रावण महिनामा। श्रावण महिनामा अशुभ चन्द्रमा रहने दिनहरूमा 1, 2, 3, 11, 12, 19, 20, 21, 28, 29 र 30 गते रहेका छन्। यी दिनमा तपाईँ सावधानी हुनुहोला। हरेक काममा सावधानी भएर गर्नुहोला, सतर्क भएर गर्नुहोला। समग्रमा श्रावण महिना कुम्भ राशिका लागि प्रारम्भिक चुनौतीसँगै उल्लेखनीय उपलब्धिको सम्भावना बोकेको समय रहनेछ। परिश्रम, संयम र विवेकका साथमा अघि बढ्न सक्नुभयो भने करियर, व्यापार, सामाजिक प्रतिष्ठा तथा आर्थिक क्षेत्रमा सकारात्मक सफलता प्राप्त गर्न सकिनेछ। समग्रमा श्रावण महिना करिब 50% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। यस भिडियोमा अन्तिम राशि मीन राशिको चर्चा हुँदैछ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। मीन राशिका लागि 2083 सालको श्रावण महिना समग्रमा उत्साह, सृजनशीलता र उपलब्धिको महिना रहने देखिन्छ। यस महिनामा सूर्य पञ्चम भावमा रहने भएकाले शिक्षा, सन्तान, प्रेम, सृजनात्मक क्षमता तथा बुद्धिको क्षेत्रमा सकारात्मक प्रभाव पार्ने देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुने देखिन्छन् र तपाईँको प्रतिभा तथा क्षमताले सबैलाई प्रभावित पार्ने ग्रह गोचर रहेको छ। विद्यार्थीका लागि श्रावण महिना विशेष फलदायी रहनेछ। उच्च शिक्षा, प्रतिस्पर्धात्मक परीक्षा, अनुसन्धान तथा अध्ययनसँग सम्बन्धित क्षेत्रमा राम्रो सफलता प्राप्त हुनेछ। नयाँ ज्ञान सिक्ने, सिप विकास गर्ने र बौद्धिक क्षमताको उत्कृष्ट प्रदर्शन गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। कर्मचारी, शिक्षक, सञ्चारकर्मी तथा बौद्धिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले प्रशंसा र मान सम्मान प्राप्त गर्न सक्नेछन्। प्रेम सम्बन्धमा मधुरता बढेर जानेछ। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्ध सुरु हुने अनुकूल समय रहेको छ भने वैवाहिक जीवनमा पनि आपसी विश्वास र समझदारी कायम रहनेछ। सन्तानबाट शुभ समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा, उपलब्धि अथवा शुभ कार्यले परिवारमा खुसीको वातावरण सिर्जना गर्नेछ। मातापितासँगको सम्बन्ध अझ सुदृढ भएर जानेछ। परिवारमा कुनै शुभ संस्कार अथवा माङ्गलिक कार्य सम्पन्न हुने सम्भावना पनि श्रावण महिनामा रहनेछ। व्यापार तथा व्यवसायमा विस्तारको अवसर प्राप्त हुनेछ। नयाँ साझेदारी, सम्झौता अथवा व्यावसायिक योजना सफल हुनेछ। व्यापारका सिलसिलामा गरिने यात्रा फलदायी रहनेछ। आम्दानीका नयाँ स्रोत पत्ता लाग्नेछन्। आर्थिक अवस्था क्रमशः सुदृढ बन्दै जानेछन्। रोकेका काम पुनः अघि बढ्नेछन्। नयाँ अवसरहरूले आत्मविश्वास बढाउनेछ। नोकरी तथा राजनीतिमा सक्रिय व्यक्तिले पनि उल्लेखनीय सफलता हासिल गर्न सक्नेछन्। तपाईँको प्रभावशाली बोली, व्यवहार र निर्णय क्षमताले अरूको विश्वास जित्न मद्दत गर्नेछ। सञ्चार माध्यम अथवा सामाजिक सञ्जाल मार्फत शुभ समाचार प्राप्त हुने सम्भावना पनि रहनेछ। लगनशीलता र निरन्तर प्रयासका कारण एकपछि अर्को उपलब्धि हात पर्ने सम्भावना पनि श्रावण महिनामा रहेको छ। यद्यपि ग्रहहरूको प्रतिकूल प्रभावका कारण केही विषयमा सावधानी अपनाउनु पर्ने देखिन्छ। बृहस्पतिको प्रतिकूल प्रभावले स्वास्थ्य, खर्च, मानसिक तनाव र विवादबाट टाढा रहनुपर्नेछ। कुनै पनि निर्णय गर्दा हतारमा नगर्नुहोला। महत्त्वपूर्ण योजना गोप्य राख्दै संयमतापूर्वक अघि बढ्दा निकै राम्रो हुनेछ। अनावश्यक शङ्का, चिन्ता र नकारात्मक सोचले अवसर गुम्नेछ। बालबालिकाको स्वास्थ्य र खानपानप्रति निकै ध्यान दिन आवश्यक छ। सचेत रहन आवश्यक छ। प्रेम सम्बन्धमा कहिलेकाहीँ सामान्य उतार चढाव आउन सक्ने देखिन्छ। त्यसैले भावनाभन्दा विश्वास र स्पष्ट संवादलाई प्राथमिकता दिनुहोला। अरूलाई झुक्क्याउने, फकाउने र अनावश्यक आश्वासन दिने व्यक्तिबाट टाढा रहँदा निकै राम्रो हुनेछ। विलासिताका सामग्री अथवा अनावश्यक सुविधामा खर्च बढ्न सक्ने ग्रह गोचर रहेको छ। व्यापार तथा दीर्घकालीन लगानीका लागि केही समय प्रतीक्षा गरेर अघि बढ्नु लाभदायक हुनेछ। उद्यमी, व्यापारी तथा गृहिणीहरूले जिम्मेवारीको बोध महसुस गर्न सक्नेछन्। व्यापारमा सामान्य मन्दी देखिए पनि धैर्यताका साथ अघि बढ्दा निकै राम्रो हुनेछ। दीर्घकालीन लाभ प्राप्त हुने ग्रह गोचर पनि रहेको छ। घरका ज्येष्ठ सदस्य अथवा वृद्ध वृद्धाको स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने महिना रहेको छ। नियमित स्वास्थ्य परीक्षण तथा आवश्यक हेरचाहमा लापरवाही नगर्नुहोला। अत्यधिक चिन्तन र अनावश्यक कल्पनामा समय बिताउनुको सट्टा व्यापारिक योजनामा केन्द्रित हुनु निकै राम्रो हुनेछ। श्रावण महिनामा स्वास्थ्यतर्फ सामान्यतया अवस्था ठिक रहनेछ, तर मानसिक तनाव, पाचन समस्या तथा अनियमित खानपानबाट सावधान रहनुहोला। पर्याप्त आराम, नियमित व्यायाम र सन्तुलित आहारले स्वास्थ्य राम्रो राख्न मद्दत गर्नेछ। अब आर्थिक अवस्थाबारे चर्चा गरौँ। आम्दानीमा वृद्धि हुने सम्भावना भए पनि खर्च नियन्त्रण गर्नुपर्ने देखिएको छ। दीर्घकालीन लगानीमा हतार नगरी सही समयको प्रतीक्षा गर्नु लाभदायक हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा सम्बन्ध सामान्यतया सुखद रहनेछ। विश्वास, सम्मान र खुला संवाद कायम राख्नुभयो भने सम्बन्ध अझ बलियो बन्ने देखिएको छ। श्रावण महिनाको शुभ पक्षबारे चर्चा गरौँ। शिक्षा, प्रतिस्पर्धा तथा उच्च अध्ययनमा सफलता मिल्नेछ। व्यापार विस्तार तथा नयाँ साझेदारीको अवसर प्राप्त हुनेछ। प्रेम, दाम्पत्य र सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुनेछ। आम्दानीमा वृद्धि हुनेछ भने नयाँ अवसर र सामाजिक सम्मान पनि
प्राप्त हुनेछन्। रोकेका काम सम्पन्न हुने र आत्मविश्वास बढ्ने देखिएको छ। अब सावधानी अपनाउनु पर्ने पक्षबारे चर्चा गरौँ। बोल्दा संयमता अपनाउन आवश्यक छ। खर्च र विलासिताका सामान खरिद गर्दा निकै ध्यान दिनुहोला। स्वास्थ्य, विशेष गरी बालबालिका र ज्येष्ठ सदस्यको स्वास्थ्यमा ध्यान दिनुहोला। दीर्घकालीन लगानीमा हतार नगर्नुहोला। महत्त्वपूर्ण योजना गोप्य राखेर अघि बढ्नुहोला। श्रावण महिनामा शुभ अङ्क 3 र 7 रहेका छन् भने शुभ रङमा रातो र पहेँलो रहेको छ। कुनै शुभ कार्य अथवा यात्रामा निस्कनु अघि महालक्ष्मी माताको आराधना गर्नु अत्यन्त राम्रो हुनेछ। राशि स्वामी बृहस्पति ग्रह वक्री रहेकाले मन्त्रसिद्ध पुष्पराज रत्न धारण गर्न सकिने ग्रह गोचर रहेको छ। साथै कुल देवता तथा पितृको नियमित पूजा आराधनाले ग्रहजन्य अशुभ प्रभाव कम भई शुभ फलमा वृद्धि हुनेछ। श्रावण महिनामा अशुभ चन्द्रमा रहने दिनहरूमा 3, 4, 5, 13, 14, 15, 21, 22, 23 र 31 गते रहेका छन्। यी दिनमा तपाईँ विशेष सावधान हुन आवश्यक छ। जे काम गर्दा पनि, जुनसुकै काम गर्दा पनि सतर्क भएर मात्रै गर्नुहोला। समग्रमा श्रावण महिना मीन राशिका लागि शिक्षा, प्रेम, सन्तान, सृजनशीलता र करियरमा सकारात्मक उपलब्धि दिलाउने महिना हुनेछ। खर्च नियन्त्रण, धैर्यता र विवेकका साथमा अघि बढ्दा श्रावण महिनामा जीवनका धेरै क्षेत्रमा सुखद परिवर्तन र सफलता प्राप्त हुनेछ। समग्रमा श्रावण महिना करिब 65% शुभ फलदायी रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।